भूकम्पका कारण भत्किएका पुरातात्विक महत्त्व बोकेका ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण सुरु भएको छ। देशभरिका पाटी, पौवा, देवालय, मन्दिर जस्ता मानव निर्मित सम्पदाहरूमा क्षति पुगे पनि पहिलो चरणमा काठमाडौँको हनुमान ढोका क्षेत्र र ललितपुरको बुङ्गमतीका सम्पदाहरूको पुनर्निर्माण सुरु गरिएको पुरातत्व विभागले जानकारी दिएको छ।
हनुमान ढोका, काष्ठमण्डपको खास गरी माजु देवल र बुङमतीको रातो मच्छिन्द्रनाथको अहिले पहिलो चरणमा यी तिनटाको हामीले सोइल टेस्ट, स्ट्रक्चरल एनालाइसिस यी सबै कुराहरूको काममा सुरुवात गरेका छौँ।
सम्पदाहरू पुरानै शैलीमा निर्माण गर्नका लागि सरकारले दक्ष जनशक्तिको उपयोग गर्ने भएको छ। यसबाहेक पुरातत्व विभागले युवाहरूलाई काष्ठकला र प्रस्तरकलाको सिपमूलक तालिम दिइसकेको छ। भत्किएको झण्डै 6 महिनापछि मात्र विभागले पुनर्निर्माणको काम सुरु गरेको हो। पुनर्निर्माणको लागि सरकारले प्राधिकरण गठन गर्न नसक्दा काम गर्न ढिला भएको विभागको भनाइ छ।
सिओको नियुक्तिको ढिलाइ यतिखेर हाम्रो काम धेरै अगाडि बढिसक्थ्यो। एउटा कुरा मैले भन्नै पर्छ, पुनर्निर्माणको बजेट पुरातत्व विभागलाई विनियोजन भएको छैन। नेपाल सरकारले प्राधिकरणको गठन गरिसकेपछि सम्पूर्ण भूकम्पबाट क्षतिग्रस्त स्मारकहरू, भवनहरू लगायतका अन्य पुल पुलेसा, बाटोघाटो सबै काम गर्ने प्राधिकरण एउटा शक्तिशाली प्राधिकरणको गठनको जुन एउटा परिकल्पना गर्यो, प्राविधिक कारणले त्यो प्राधिकरण बन्न सकेन। त्यो बनिसकेको भए यतिखेर काम हाम्रो अगाडि बढिसक्थ्यो।
त्यसो त सम्पदा पुनर्निर्माणको लागि सरकारले बजेट निकासा नगरे पनि विभिन्न देशले पुनर्निर्माणको लागि आर्थिक सहयोगको वचन दिइसकेको विभागको भनाइ छ।
रातो मच्छिन्द्रनाथको मन्दिर बुङमतीको र आनन्दकुटी विहार, यी दुईटा श्रीलङ्का सरकारले 25 करोडको लागतमा, रातो मच्छिन्द्रनाथलाई 5 करोड, आनन्दकुटी विहारलाई 20 करोडको लागतमा बनाइदिने आश्वासन प्राप्त भएको छ। नम्बर 1। नम्बर 2, नेपाल सरकार र चीन सरकारको बीचमा अर्थ मन्त्रालयमा हनुमान ढोका स्थित नौतले दरबार परिसर र नुवाकोट स्थित सात तले दरबार र त्यसको परिसर, तलेजु भवानीको मन्दिर, गारद घर लगायतका सम्पदाहरूको पुनर्निर्माणको कार्य चीन सरकारबाट गर्ने भन्ने एमओयु भइसकेको अवस्था छ। योदेखि बाहेक विगत 20औं वर्षदेखि काठमाडौँको पाटनमा काम गर्दै आएको काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्ट, जसलाई हामी केभिपिटी भन्छौँ, त्यसले पाटन दरबार परिसरमा धेरै सम्पदा संरक्षणको कार्यहरू गरिआइरहेको र हाल पनि उसले त्यहाँका मुख्य मुख्य सम्पदाहरूलाई काम गर्ने कुराको काम सुरु गरिसकेको हुनाले त्यहाँ पनि हाम्रो टोकनको रूपमा एउटा दुईटा सम्पदा हामी पनि बनाउँछौँ, अरू केभिपिटीले नै बनाउने कुरामा हामी ढुक्क छौँ।
पुनर्निर्माणको काम सुरु भए पनि धेरै ठाउँका सम्पदाहरूको बारेमा अझै अध्ययन अनुसन्धान हुन बाँकी नै छ। हालसम्म 133वटा सम्पदा पूर्ण रूपमा नष्ट भएका छन्। यसैगरी 495वटा सम्पदा भत्काउनु पर्ने अवस्थामा छन् र 493वटा सम्पदामा आंशिक क्षति पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रताप लामाका साथमा समीर सागर, काठमाडौँ।